साथीहरू नमस्कार। आज हामी एसईई परीक्षाको प्रश्न नम्बर 5 मा सोध्ने प्रश्नको बारेमा डिस्कस गर्न गइरहेको छौँ, जुन चाहिँ हाम्रो 4 अथवा 5 मार्क्सको क्वेसन हुन्छ र यो क्वेसन चाहिँ वर्ग आधार पिरामिड बाट प्रश्न रहेको हुन्छ। अब सबभन्दा पहिले हामी पिरामिड भनेको के हो त्यसको बारेमा बुझौँ। पिरामिड भनेको एउटा बहुभुज आधार भएको र सबै छड्के सतहहरूको एउटा कमन शीर्षबिन्दु भएको त्रिआयामिक ठोस वस्तुलाई पिरामिड भनिन्छ। यसमा जम्मा दुई प्रकारका सतहहरू रहेका हुन्छन्। एउटा वर्ग हुन्छन्। यो वर्ग आधार पिरामिडमा एउटा वर्ग आधार हुन्छ, यसको आधार वर्ग हुन्छ। जस्तै यस पिरामिडमा हाम्रो ABCD एउटा वर्ग हो र यसका अन्य छड्के सतहहरू हाम्रो त्रिभुज रहेका छन्। अब यसमा पिरामिडको किनाराहरू भन्न बित्तिकै हाम्रो जुन यो त्रिभुजहरू छन्, जुन छड्के सतहहरू अथवा हामी जसलाई त्रिभुजाकार सतहहरू भन्छौँ, त्यसको छेउको रेखालाई जस्तै यहाँ PB, PB अनि PC अनि P र D अनि P र A, यसलाई हामी पिरामिडको किनाराहरू भन्छौँ। अनि यस वर्गाधार पिरामिडकै नामबाटै हामीलाई थाहा हुन्छ कि आधार यसको वर्ग हुन्छ। जस्तै यहाँ ABCD एउटा वर्ग हो जसको सबै भुजाहरूको लम्बाइ के छ त ए छ। यो पनि ए, यो पनि ए, यो पनि ए, ए पनि ए। अनि त्यसपछि यसमा हुन्छ एउटा छड्के सतहको जुन ठाडो उचाइ हुन्छ त्यसलाई हामी छड्के उचाइ भन्छौँ, जसलाई हामी एलले सङ्केत गर्छौँ र यो किनारालाई हामी ईले सङ्केत गर्छौँ, जसलाई अङ्ग्रेजीमा एज भनिन्छ। एजको ईबाट यसलाई सङ्केत गर्छौँ। अनि त्यसपछि यसको आधार भुजालाई हामीले एले सङ्केत गर्छौँ। अब यसमा रहेका छड्के सतहहरू जम्मा चारवटा छड्के सतहहरू रहेका हुन्छन्। यो छड्के सतहहरूलाई हामी त्रिभुजाकार सतहहरू पनि भन्छौँ। अब यसमा रहेका यस वर्ग आधार पिरामिडमा रहेका छड्के सतहहरू अथवा त्रिभुजाकार सतहहरू हाम्रो जम्मा चारवटा हुन्छन्, जुन यस पिरामिडबाट हामी हेर्न सक्छौँ। त्रिभुज PBC, त्रिभुज PB र C एउटा भयो, अनि त्रिभुज PCD, त्रिभुज PC र D अर्को छड्के सतह भयो अथवा अर्को त्रिभुजाकार सतह भयो। अनि त्यसै गरी त्रिभुज PDA, त्रिभुज PDA अर्को छड्के सतह, अनि त्यसपछि अन्त्यमा हाम्रो त्रिभुज PAB, त्रिभुज PA र B गरी जम्मा चारवटा हाम्रो छड्के सतहहरू अथवा त्रिभुजाकार सतहहरू रहेको हुन्छन्। त्यसै गरी अब प्रश्नमा सोध्यो भने पिरामिडको जम्मा समतल सतहहरू कतिवटा छन् भनेपछि पिरामिडमा जम्मा समतल सतहहरू पाँचवटा रहेको हुन्छन्, जुन चारवटा त्रिभुजाकार सतहहरू जसलाई हामी छड्के सतह पनि भन्छौँ सतहहरू, र एउटा वर्ग हुन्छ। जम्मा यो 4 र 1 ले गरेर जम्मा पाँचवटा समतल सतहहरू रहेको हुन्छ। अब हामी यस पिरामिडमा भएको यो त्रिभुज यो POM मा हेरौँ। त्रिभुज POM मा यहाँ मैले कोरेर राखेको छु। यो भनेको समकोणी त्रिभुज हुन्छ POM मा। अब यो PM लाई यहाँ केले सङ्केत गरेको छ? PM लाई यहाँ यो भनेको छड्के उचाइ हो, जसलाई केले स्मल एल ले सङ्केत गरिएको छ, गरिन्छ। अनि त्यसै गरी यो PO लाई, PO भनेको ठाडो उचाइ हो, जसलाई एच ले सङ्केत गरिन्छ। अनि त्यसपछि यो भनेको यो जुन ठाडो उचाइ र यो छेउसम्मको दूरी जुन हुन्छ, यो भनेको आधार भुजाको आधी हुन्छ। भनेपछि यो यदि ए हो भने यति चाहिँ ओ देखि एमसँग ए बाई टू हुन्छ, यसको आधी हुन्छ, आधार भुजाको यो आधी हुन्छ। त्यसैले यो भनेको के भयो त? आधार भुजाको आधी। अब हामी समकोणी त्रिभुजमा हाम्रो भनेको के, यो छेउलाई के भन्छ 90, यो भनेको 90 डिग्री, 90 डिग्रीको ठिक अगाडिको भुजालाई हामी कर्ण भन्छौँ, हाइपोटेनियस, जसलाई एचले सङ्केत गर्छौँ। अनि यो भनेको पी हो, पर्पेन्डिकुलर, जसलाई हामी नेपालीमा लम्ब भन्छौँ। अनि यो भनेको हाम्रो आधार भुजा, जसलाई हामी बीले सङ्केत गर्छौँ। अनि हाम्रो यो पिरामिडमा हेऱ्यो भने हामीले यसलाई फरक फरक सङ्केतले, फरक फरक लेटरहरूले सङ्केत गरिन्छ। जस्तै यसलाई हामीले एच, यो पिरामिडमा एलले सङ्केत गर्छौँ, स्ल्यान्ट हाइट। यो भनेको पिरामिडको ठाडो उचाइ हुन्छ एच। अनि यो भनेको हाम्रो ठाडो उचाइदेखि छेउसम्मको दूरी, जुन भनेको हाम्रो आधार भुजाको आधी हुन्छ, जसलाई हामी ए बाई टूले सङ्केत गर्छौँ। अब यस त्रिभुजमा हेर्दा, यस समकोणी त्रिभुजमा हेर्दा हामीले पिएम बराबरी, यो पिएम बराबरी के लेख्न सक्छौँ त? PO PM square equal to PO को स्क्वायर प्लस ओएम को स्क्वायर। पाइथागोरस थ्योरम अनुसार पाइथागोरस थ्योरमले हाम्रो के भन्छ भन्दाखेरि एच स्क्वायर हाइपोटेनसको स्क्वायर इक्वल टु पर्पेन्डिकुलरको स्क्वायर प्लस बेसको स्क्वायरसँग इक्वल हुन्छ। त्यसैले अब यहाँ पिएम को ठाउँमा हामी के लेख्न सक्छौँ त? पिएम को ठाउँमा एल, एल स्क्वायर, अनि त्यसपछि पिओ को ठाउँमा हामीले एच को स्क्वायर, अनि त्यसपछि ओएम, ओएम भनेको ए बाई टू हो, जसको हामी ए बाई टूको स्क्वायर लेख्न सक्छौँ। त्यसै गरी अब हाम्रो अर्को समकोणी त्रिभुज पिएमबीमा हेरौँ। पिएमबी समकोणी त्रिभुज पिएमबीमा हेरौँ। यो भनेको पनि एउटा हाम्रो समकोणी त्रिभुज हुन्छ, समकोणी त्रिभुज हो। अब यसमा पिबी अनि पिएमबी, पी त्रिभुज पिएमबीमा यो भनेको एच कर्ण, यो भनेको लम्ब पर्पेन्डिकुलर, यो भनेको बेस आधार। अब त्यसै गरी पिरामिडमा यो तिनटै छेउको सङ्केत हाम्रो पिबी, पिबी भनेको के हो त? हाम्रो यो ई हो। अनि त्यसपछि एमबी भनेको एमबी, अनि यो एमबी भनेको फेरि यो के हुन्छ त? यो पुरै भनेको ए, यति भनेको के हुन्छ त? एमबी भनेको ए बाई टू। अब त्यसै गरी हामी यो त्रिभुजमा पाइथागोरस थ्योरम लगायो भने यहाँ पनि के हुन्छ त? पिबी को स्क्वायर इक्वल टु यो कर्णको स्क्वायर इक्वल टु के हुन्छ त? यो लम्बको स्क्वायर अनि त्यसपछि यो आधारको स्क्वायर। यहाँ पिबी को स्क्वायर इक्वल टु पिएम को स्क्वायर प्लस एमबी को स्क्वायर। पाइथागोरस थ्योरमबाट हामीले अघिल्लो सूत्र जस्तै यो सूत्र जस्तै यसरी लेख्न सक्छौँ। त्यसपछि यहाँ पिबीलाई हामीले यो भनेको किनारा हो ई को स्क्वायर, त्यसपछि इक्वल टु पिएम, पिएम भनेको एल को स्क्वायर प्लस अनि यो एमबी भनेको के हो त? ए बाई टूको यहाँ होल स्क्वायर भएकोले होल स्क्वायर। त्यसै गरी अब हामी पिरामिडमा भएको त्रिभुज पिसी र बी प्लट गरौँ। पिसी र बी, यहाँ यो पी अनि सी र बीलाई यहाँ प्लट गरिएको छ, पिसी अनि बी। अब यहाँ पिसिबी अनि त्यसपछि यो बिचको रेखा भनेको यो एल, पिएम, पिएम भनेको यो एल, अनि यो भनेको सिबी भनेको के हो त? हाम्रो ए हो। अब यस त्रिभुजबाट हामी त्रिभुज पिसिबी को क्षेत्रफल पत्ता लगाउने सूत्र के हुन्छ त? 1/2 इन्टु आधार इन्टु यसको ठाडो उचाइ, आधार रेखा गुणा यसको ठाडो उचाइ। अब 1/2 इन्टु आधार भनेको के हो त? हाम्रो आधारलाई एले सङ्केत गरेको छौँ। त्यसपछि यसको ठाडो उचाइ हाम्रो जुन छ यो त्रिभुजको ठाडो उचाइ भनेको हुन त त्रिभुजमा एचले सङ्केत गरिन्छ, तर यो पिरामिडमा हामीले यो रेखालाई केले सङ्केत गरेको छौँ त? यो रेखालाई हामीले एलले सङ्केत गरेको छौँ। त्यसैले हामी यहाँ एल लेख्नुपर्छ। अनि यो गरेर गुणन गरेर के भयो त? 1/2 ए इन्टु एल। अब यो वर्ग आधार पिरामिडहरूमा यो चारवटै जुन हाम्रो त्रिभुजहरू अथवा हामी जसलाई छड्के सतहहरू भन्छौँ त्यसको सबै त्रिभुजहरूको क्षेत्रफल बराबर हुन्छ। अब यो एउटा त्रिभुजको क्षेत्रफल हाम्रो कति आयो त? 1/2 ए इन्टु एल। त्यसै गरी यदि हामी चारवटा त्रिभुजाकार सतहहरू अथवा जसलाई हामी छड्के सतहहरू भन्छौँ, छड्के सतहको क्षेत्रफल निकाल्यो भने के हुन्छ त? 4 इन्टु यो 1/2 A into L, 4 into 1/2 A into L, जसलाई हामी छड्के सतहलाई के भन्छौँ त? ल्याटरल सर्फेस एरिया एलएसए भन्छौँ। अब यो 4लाई 2ले भाग गरेर कति हुन्छ? 2, अनि यो भनेको ए र एल, 2AL भयो। अब हेरौँ अब अर्कोतिर यो पिरामिडको आधारको क्षेत्रफल। पिरामिडको आधारमा के हुन्छ त? पिरामिडको आधार भनेको त हाम्रो वर्ग हो, त्यो भनेको त वर्गको क्षेत्रफल भयो। अब पिरामिडको आधारको क्षेत्रफल भन्ने बित्तिकै के हुन्छ? यो हाम्रो वर्गको क्षेत्रफल हुन जान्छ, जुन भनेको के हो त? भुजाको लम्बाइ हुन्छ त्यसको वर्ग अथवा लम्बाइ इन्टु लम्बाइ लेख्छौँ। भुजाको लम्बाइ यो ए, अर्को लम्बाइ पनि चौडाइको ठाउँमा पनि हाम्रो लम्बाइ नै हुन्छ ए। अब ए र ए के भयो त? ए को स्क्वायर भयो।
अब त्यसै गरी हामीले अब पिरामिडको पुरा सतहको क्षेत्रफल हेरौँ। पिरामिडको पुरा सतहको क्षेत्रफल भन्न बित्तिकै हाम्रो के हुन्छ त छड्के सतहहरूको क्षेत्रफल जुन चारवटा हुन्छ र आधारको क्षेत्रफल र के त आधारको। अब हामी पिरामिडको पुरा सतहको क्षेत्रफल हेरौँ। पिरामिडको पुरा सतहको क्षेत्रफल भन्न बित्तिकै हाम्रो के हुन्छ त यो आधारको क्षेत्रफल भन्नाले यो वर्गको क्षेत्रफल अनि त्यसपछि यो चारवटा छड्के सतहहरू जुन भनेको हाम्रो त्रिभुजाकारको छन्, त्यो चारवटा त्रिभुजाकार सतहहरूको क्षेत्रफललाई जोड्दा हाम्रो पिरामिडको पुरा सतहको क्षेत्रफल आउँछ। अब पिरामिडको पुरा सतहको क्षेत्रफल जसलाई हामी टोटल सर्फेस एरिया TSA भन्छौँ, छड्के सतहहरूको क्षेत्रफल प्लस के त आधारको क्षेत्रफल। यसलाई हामी पहिले आधारको क्षेत्रफल पनि लेख्दा भयो, आधारको क्षेत्रफल प्लस छड्के सतहहरूको क्षेत्रफल। अब आधारको क्षेत्रफल के निकालेको छौँ त हामी ए स्क्वायर, यता ए स्क्वायर भयो। त्यसपछि छड्के सतहहरूको क्षेत्रफल हामी के निकालेको छौँ 2AL, जुन चारवटा त्रिभुजहरूको क्षेत्रफल हुन्छ। त ए स्क्वायर भयो यो आधारको क्षेत्रफल प्लस छड्के सतहहरूको क्षेत्रफल भनेको 2AL भयो। अब यसलाई हामी ए र ए कमन लियो भने यहाँ ए बाँकी प्लस 2L बाँकी रहन्छ। अब त्यसै गरी अब हाम्रो पिरामिडको अन्तिम यो सूत्र पिरामिडको आयतन भनेको 1/3 आधारको क्षेत्रफल इन्टु पिरामिडको ठाडो उचाइ हुन्छ। 1/3 आधारको क्षेत्रफल के हुन्छ त ए स्क्वायर इन्टु यो ठाडो उचाइ भनेको पिरामिडको ठाडो उचाइलाई हामी पिरामिडमा एचले सङ्केत गर्छौँ। यो थियो हाम्रो पिरामिडको बारेमा जानकारी र यसमा प्रयोग हुने सूत्रहरू, जुन सूत्रहरू जम्मा हाम्रो पाँचवटा सूत्रहरू रहेको छन्। यो पाँचवटै सूत्रबाट हामी पिरामिडको जुनसुकै प्रश्नहरूको समाधान गर्न सक्छौँ। धन्यवाद।